भनिदिनु मेरो च्यानलमा। हेलो साथीलाई। हेलो नमस्कार सेवा, गुड मर्निङ साथीहरू। आज पनि नयाँ दिन अनि नयाँ भिडियो लिएर म उपस्थित भइसकेकी छु तपाईहरुकै साथी सबिना साम्पाङ राई। अनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो भिडियोमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो आज चाहिँ म के के गर्छु दिनभरि भनेर भिडियो बनाउने प्रयास गरिरहेको छु। यहाँहरू सबैजनाले हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र आज पनि म के के गर्छु भनेर चाहिँ छोटो छोटो भिडियोहरू अपलोड गर्नेछु। सो सबैजनाले साथ दिनुहोला। युट्युबको दुनियाँमा, युट्युबको संसारमा म हुँ तपाईहरुकै नयाँ साथी सबिना साम्पाङ राईलाई।
ल गाइस, अब चाहिँ म यहाँ खाजा खाँदैछु, ब्रेड, जाम, दुध।
साथीहरू, अहिले चाहिँ म रायो सागको सब्जी बनाउँदैछु। यता चाहिँ मैले पुरै अब बेड कभर यसरी भिजाइरहेको छु। के गर्नु र होइन, अब अलिअलि त गर्नै पर्यो गाउँमा बसिसकेपछि। खाना सब्जी बनाउँदै मैले चाहिँ यहाँ कपडा भिजाइरहेको छु साथीहरू। आज चाहिँ म के के गर्दैछु भन्ने कुरा चाहिँ यहाँहरूलाई सर्ट सर्ट देखाउँछु। यस्तै छ है जिन्दगानीमा। काँचा पानीमा चिसोमा पनि ओछ्याउनै पर्यो कपडा होइन साथीहरू, तर घाम लाग्दैन र सुक्दैन भन्ने चाहिँ उयो हो। तर धेरै बेड कभरहरू हुँदा चाहिँ त्यस्तो प्रब्लम चाहिँ हुँदैन। मायाले चितै तानेछ म दिन्थे। ल है साथीहरू, बेड कभर पनि धोएर सुकाइसकेँ। अब चाहिँ हामी खाना खान्छौँ, किनभने बच्चालाई स्कुल जान ढिलो हुन्छ नि त, अनि त्यो भएर म चाहिँ जहिले पनि ग्रिन टी पिउँदै काम गर्छु क्या। अब म चाहिँ खाना खान लागेको हो। अहिले चाहिँ होइन साथी, अब म खाना खाँदैछु। यो रायोको सागमा मुगुको दाल, एकदमै सादा खाना खान्छु नि त, यसरी चाहिँ हालेर चाहिँ खाना खाँदैछु। सादा खाना खानुपर्छ, धेरै बाँच्नुपर्छ भन्ने कुरा चाहिँ म भर्खरै बिरामी भएर उठिसकेपछि चाहिँ थाहा पाएको ल साथीहरू। सो अब मैले चाहिँ खाना खाएँ। आज चाहिँ पारुहाङ बाबुले आफै ढिलो गर्नुभएको कि अनि जुत्ता लगाउँदै हुनुहुन्छ, किनभने आज अलिक ढिलो भइसकेछ। बस आएर पनि यहाँ पर पर्खिरहेको छ। कहिलेकाहीँ ढिलो हुन्छ साथीहरू, के गर्नु र, यस्तै छ। छिटो गर न। बाई। 1 बजी आउनुपर्ने हो। ल जाउँ। स्कुलमा जाने बित्तिकै टोयलेट जाउने फर्स्ट ल। ल छिटो जाऊ ल। आज चाहिँ उसलाई टोयलेट आइरहेको थियो नि त, अनि टोयलेट जाँदाखेरि चाहिँ ठ्याक्कै बस आइहाल्यो क्या। खाना पनि खाइसक्यो साथीहरू, अनि बेड कभर पनि चेन्ज गरियो। आज बेड कभर मैले धोएको थिएँ नि त, अनि त्यही भएर यस्तै छ होइन। अब मैले सकेको चाहिँ भिडियोहरू बनाउने प्रयास गर्नेछु। पानी तताएकै साथीहरू, धन्दा गरिसकेर के गर्नु, तातो पानी बिना त बाँच्न नै सकिँदैन यो जाडोमा। ढ्याङढ्याङ साथीहरू, अहिले चाहिँ मैले घरको सबै काम होइन, मतलब बिहानको कामहरू चाहिँ के कति थियो सकेर आइसकेकी छु। हातखुट्टा धोएर ब्रस स्रस गरिसकेर होइन, पुरै चिसो छ, चिसो पानीले चाहिँ अब काम सकिसकेपछि चाहिँ अलरेडी सधैँ म हातखुट्टाहरू धोएर होइन सफा भएर बस्ने बानी छ। तर आज चाहिँ म के गर्छु, कहाँ जान्छु होइन, सो तपाईँहरूले हेर्नुहोला। म पक्कै पनि मैले सकेको भिडियोहरू चाहिँ अपलोड गर्नेछु भन्न चाहन्छु। यस्तै छ, यसरी नै बितिरहेको छ समयहरू चाहिँ होइन। अब अरू त के भन्नु, बोल्न आउँदैन। अब म रेडी हुन्छु। साथीहरू, म चाहिँ अब रेडी भइसकिसकेँ, अर्ग्यानिक अमलाको साथ रेडी भएर फेरि यहाँ हाजिर भइसकिसकेँ। अब म कहाँ जान लागेको, कहाँ जाँदैछु, सो तपाईँहरूलाई म बिचबिचमा देखाउने छु मेरो भिडियो मार्फत, सो हेर्दै रहनुहोला। फाइनली साथीहरू, मैले अहिले कहाँ जान्छु भनेको थिएँ, म नानीको स्कुल आइसकेको छु, किनभने नानीको आज रिजल्ट छ नि त। आज नानीको चाहिँ 1 बजे नै छुट्टी पनि हुन्छ अनि रिजल्ट पनि हुन्छ। नमस्ते। अनि त्यही भएर चाहिँ म चाहिँ अब नानी यता प्रवेश गरिसकेको छु स्कुलमा। अनि यहाँनिर चाहिँ टोकन लिएर चाहिँ जाने, अनि नम्बर सिस्टम बोकेर अनि हेर्ने। मेरो चाहिँ नम्बर 3 मा छ बाबुको रिजल्ट हेर्ने पालो। यहाँ नम्बर सिस्टम रहेछ। नानीको स्कुल कर्नर स्टोन फाउन्डेसन। मेरो छोरा आइसक्नु भयो साथीहरू यहाँनिर रिजल्ट हेर्ने ठाउँमा, मैले भेटिसकेँ।
ल म्याम,
हजुर
म मिसलाई सोध्छु ल, अनि आउँछु ल।
जानुभयो उहाँ चाहिँ फेरि मिसलाई सोध्ने भनेर, मामुसँग जाने कि स्कुल बसमा जाने भनेर। यहाँनिर चाहिँ मिसहरू चाहिँ आउनु भएको छैन क्या, अनि हामी चाहिँ यो टोकन बोकेर होइन बसिरहेको छौँ, पालो कतिखेर आउँछ भनेर। ल अब यहाँनिर रिजल्ट लिने चाहिँ स्टार्ट भइसकिसक्यो। टोकन सिस्टम चाहिँ मेरो फुच्चीले यहाँबाट मलाई बोलाउँदै हुनुहुन्छ मामु भन्दै। हाई, यो सिस्टम होइन, नमस्ते, यो सिस्टम होइन यहाँनिर।
हजुर।
अनि सबै 1 1 नम्बर हो, यो सबैजना फर्स्ट आउनुभएको?
होइन,
क्लास 4को 3, अनि नम्बर सिस्टम नै आऊ भनेर। नमस्ते। तर अनि मेरो 3मा मात्रै छ, फर्स्ट सेकेन्डले गइसक्नु भएको हो, आउनु भएको छैन?
लानु भएको छैन।
त्यसो भने म भएन त।
सलिना हजुर होइन? नानीले त गर्नु भएकै छ म्याडम, यति त अब नानीको पढाइ अनुसार हेर्नु त गर्नु भएकै हो जस्तो लाग्यो मलाई त पारुहाङको चाहिँ।
कति सुधार भएको छ, यस्तो छ उसको त खालि।
म त हुँदैन, एउटै टोकन देखाएर पाउनु।
अब लिएर जाँदा भयो होइन। पारुहाङको साथी हो, क्लासमेट। हाई भनिदेऊ, हाई भनिदेऊ न। मेरो छोरा चाहिँ यहाँनिर साथीसँग बोल्दै हुनुहुन्छ होइन, अनि आज चाहिँ मसँग जानुहुन्छ, आज बसमा जानु हुँदैन, म नै लिएर जान्छु। आऊ बेबी, ल ल जाउँ, आऊ पारुहाङ जाउँ भनेपछि अब मसँगै जाने आज बेटा। यहाँको माहौल चाहिँ यस्तो छ। ल बाई बाई गरिदेऊ, बाई गरिदेऊ, बाई गरिदेऊ। ल हिँड न। साथीहरू, मैले चाहिँ पारुहाङको रिजल्ट पनि ल्याइसकेँ, अनि अब म पारुहाङसँगै घर जाँदैछु। आज चाहिँ उसको साथीलाई बाई भन्दै हुनुहुन्छ, बाई। साथीहरू, अहिले चाहिँ नानी पिज्जा मन पराउनुहुन्छ नि त, अनि पिज्जा खाने अनि हामी सधैँ आउने ठाउँमा चाहिँ आयौँ। ल होइन, यसको नाम के अरे नानी?
हजुर,
यसको नाम के अरे? हामी चाहिँ यहाँनिर आउँछौँ है जहिले साथीहरू पिज्जा खान। अनि मेरो फुची चाहिँ छिर्दै हुनुहुन्छ। आज छिटो छुट्टी भएर हो क्या खासमा भनौँ भन्दा। भित्र ठेल न भित्र। फाइनली छोरो चाहिँ पसिसक्यो। हेलो साथीहरू, हामी चाहिँ सधैँ खाजा खाने ठाउँमा आइपुग्यौँ। आमा छोरा हेलो भन्नु।
हेलो।
आज चाहिँ पारुहाङले पिज्जा खानु भएन, फ्रेन्च फ्राई माग्नुभयो, अनि हामीले अर्डर गऱ्यौँ, त्यही भएर चाहिँ बसिरहेको छौँ। हाम्रो बेबीको चाहिँ खाजा आइसकेको छ। पारुहाङले नि खाजा खान लाग्नुभयो साथीहरू। उसको फेभरेट हो यो चाहिँ। आज चाहिँ बाबुले पिज्जा खानु भएन, त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ भेज थुक्पा मेरो लागि साथीहरू।
गर्नु।
अब हामी चाहिँ खाजा खाएर निक्लिसक्यौँ कि पारुहाङले चाहिँ फेरि त्यत्रो खाएर पनि लेस खाने अरे हेर्नु न। त्यो चाहिँ देवकोटा चोकमा छ साथीहरू।
ब्लुलेक्स।
त्यस्तो छ है साथीहरू, छोराको ब्याग पनि बोक्नुपर्छ अनि उसँग पनि किन्नुपर्छ यसरी। अब चाहिँ म बाटोमा भिडियो बनाउँदिनँ क्या, किनभने आफै ड्राइभ गर्नुपर्छ नि त, अनि त्यो कारणले गर्दा क्यामेरा पक्रिदिने मान्छे पनि कोही हुँदैन, अनि भर्खर भर्खर पनि सिक्दैछु, त्यो कारणले गर्दाखेरि चाहिँ अब म एकैचोटि घर गएर मात्रै भिडियो बनाउँछु ल साथीहरू। साथीहरू नानीको स्कुल पनि पुग्यो, खाजा पनि खाइयो अनि आइयो। गाइसहरू, यहाँ चाहिँ हाम्रो गाउँको समूह अरे समूह चाहिँ यसरी बसिरहेको छ हाम्रो गाउँमा। हाम्रो बुढी आन्टी दिदीहरू सबैजनालाई हेलो भनिदिनु मेरो च्यानलमा। हेलो, उता मेरो प्रिय बहिनी पनि बसिराखेको छ। साथीहरू यहाँ आइपुगिसकेँ म ल।
साथीहरू, बिहानदेखि मैले जानेको भिडियो बनाउने प्रयास गरिरहेको छु। यतिखेर चाहिँ म दमक पनि पुगेर नानीको रिजल्ट लिएर अनि माथि समूहमा पनि झलक्क निक्लेर आइसकेकी छु। अनि फुच्चीलाई पनि लिएर अहिले आएर चाहिँ मैले कपडा चेन्ज गरिसकेँ। अब म चाहिँ के गर्न लागिरहेको छु भने हिजो भेनाले धान कुटाएर ल्याइदिनु भएको थियो नि त, अनि अहिले टाइम छ 2:30 मात्रै भएको छ। अनि त्यो कारणले गर्दा चाहिँ चामल केलाउनु पर्यो भनेर चामल केलाउन लागिरहेको छु। है साथीहरू होइन, म चाहिँ अब चामल केलाउँदैछु, तर यसपालिको चामलमा चाहिँ पुरा धेरै नै बियाँ छोडिदिएछ क्या मिलले। अनि अब आजको दिनहरू चाहिँ यसरी नै बितेछ साथीहरू। अरू त मलाई बोल्न आउँदैन, बल्ल बल्ल यति पनि क्यामेरा चाहिँ मोबाइल चाहिँ पुड्की दिदीलाई पक्र्न लगाएर केलाउँदैछु। अब खानु त पर्यो होला, किन नबोलेको? बोल त तिमी पनि आज चाहिँ खत्रै बोल।
ल अब यति नै भन्दै म चाहिँ यो भिडियोलाई राख्छु होला हौ, होइन?
किनभने मलाई चाहिँ अहिले टिकटक हेर्न हतार भयो
मलाई अलिक बोल्नु आज चाहिँ अलिक मन छैन हौ अलिक।
अलिक बोलिसकेँ।
अब म चाहिँ भुँडी कोकाए जस्तो भयो कि, त्यही भएर।
अनि साथीहरू, काम गर्दा चाहिँ यो यस्तो क्या, म बिहानदेखि दिनमा होइन जहिले यो ग्रिन टी पिउँदै काम गर्छु, यसो चुस्की लिँदै। यो मेरो फेभरेट हो।
ल फेभरेट खाऊ, चामल केलाऊ, रमाऊ।
मिल्यो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको दिन मेरो कसरी बित्यो भनेर चाहिँ मैले बिहानबाटै होइन आजको दिनमा बिताएका समयहरू कहाँ कहाँ गएँ, के के गरेँ भनेर चाहिँ मैले भिडियो मार्फत अपलोड गरिसकेको छु। मैले जानेको अनि मलाई लागेको भिडियोहरू चाहिँ मैले बिहानदेखिको बेलुकासम्म होइन देखाउने प्रयास गरेको छु। यहाँहरू सबैजनालाई मनैबाट धन्यवाद दिन चाहन्छु। अब भने चाहिँ साँझ पनि पर्यो होइन, अनि अब खाना पनि बनाउनु पर्यो, सो बनाउँदैछु। अनि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै तपाईँहरूको साथी अनि युट्युबको संसारमा म नयाँ साथी सबिना साम्पाङलाई चाहिँ सधैँभरि माया गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै यहाँहरूबाट र आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवा, तपाईँहरूको बाँकी पल एकदमै सुन्दर र स्वर्णिम बनोस्। Bye bye.